शकुन्तलालाई देखाउनुहुन्न देखाउनुहुन्न भन्नु
हुन्छ गाइस, यो चाहिँ।
अनि आज आएर माता तीर्थ औँसी यसरी हाम्रो चाहिँ आमाको मुख हेर्न आएको। चाहिँ यो सुरुमा शिरमा राखिदिनु पर्यो, कृपया कसैले। Good morning guys, good morning Ram, good morning.
Good morning.
हावा गर्देऊ, हावा गर्देऊ, सेवा हो। शकुन्तला खै भुइँसरी गर्देऊ।
भुइँसरी गर्ने उसको ताकत पनि छैन होला।
ए मामा ल। हेलो गाइस, नमस्ते, welcome back to Nankun official YouTube channel. सधैँको जस्तो आज पनि नयाँ दिन, नयाँ बिहानी अनि नयाँ ब्लग मेरो माइती घरबाट चाहिँ सुरु गर्दैछु गाइस होइन। यहाँ देखिसक्नुभयो होला। हजुरहरू कस्तो हुनुहुन्छ? हजुरहरू होप सन्चै हुनुहुन्छ होला। म पनि हजुरहरूको माया अनि आशीर्वादको कारण आजसम्म एकदमै ठिक छु साथीहरू। पूर्ण मेरो देश परदेशमा छरेर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनी अनि आमा बुवामा मेरो न्यानो अभिवादन साथै धेरै धेरै माया। आज चाहिँ म माइती घर आएको छु, हिजै बेलुका आएको होइन। अनि आएर पनि हिजै सुँगुर काटेर बुहारीले ठ्याक्क पारिराखेको रहेछ अनि खाएर सुतिहाल्यो मजाले। अहिले चाहिँ यहाँनिर के हुँदैछ भने यहाँ हेर्नुहोस् न हाम्रो हाङ्यो। ए नमस्ते दर्शन, खै कान्छी पनि नमस्ते, शकुन्तला नमस्ते।
दर्शन।
ओइ तिमीलाई कतिजनाले मिस गरिराखिसकेको छ अरे हौ।
मिस गर्नुभएको धन्यवाद।
शकुन्तलालाई देखाउनुहुन्न देखाउनुहुन्न भन्नुहुन्छ गाइस। यो चाहिँ
प्रोडक्ट यहाँ उयो भइरहेको छ।
के सकियो? सो गाइस हाम्रो चाहिँ यहाँ बिहान बिहानै कुखुरा यसरी काटकुट पारेर माइतीमा हेर्नुहोस् न आगोमा पकाउँदैछ हो। अनि फेरि यस्तोमै पकाएको खानुपर्छ, खाँदाखेरि पनि फेरि अरूले पकाएको होइन, शकुन्तलाले पकाएकै खानुपर्छ होइन।
ए आउँछु म, यहाँ हात धुँदैछु।
यहाँ म को पिपी अलिक साह्रो हाङ्यो। ए गुड दर्शन।
ए यहीँ रहेछ त सबै।
खोइ हौ गाइस होइन, माता तीर्थ औँसी आमाको उयसमा फुल रोप्नु आइपुग्नु पर्यो भनेको दिउँसो आइपुगेन, राति मात्र आइपुग्यो। अनि अब आज चाहिँ हामी फुलहरू रोपेर धरान फर्किने भनेर चाहिँ गरिरहेको छु। शकुन्तलाले यहाँनिर कुखुरा यति मिठो पाराले पकाउँदैन फेरि शकुन्तलाको खुवाइ है साथीहरू। अनि म्याक्सी पार्टी रहेछ त यहाँ त, म्याक्सी टोली।
अनि यो हाम्रो त यो तराईमा यस्तो म्याक्सी लाइन भने त फेरि गर्मी नै जाँदैन त हौ। होइन दिदी?
सबैले यस्तो लाउँछ होला है, शीतल हुन्छ यो।
यस्तो कस्तो शीतल हुन्छ। तपाईँ यो लगाएपछि वर्षा त कसले लाउँछ यस्तो म्याक्सी भन्दै थियो होइन। अनि मैले त लाउ न एकचोटि लाऊ भनेर मैले नि ल्याइदिएँ। अनि त्यहाँदेखि त भोलिपल्ट चाहिँ माइजू म त कति सजिलो भयो भन, त्यही त म्याक्सी मात्रै लाउनु थाल्यो बिहे नगर्दा पनि। बिहा गरेकोले मात्रै म्याक्सी लाउँछ लाउँछ भन्छ क्या उसले चाहिँ, लाउँछ अहिले त म्याक्सी नै।
म त लाउँदिनँ है म्याक्सी न ट्याक्सी।
तपाईँ पनि लाउनु न एकचोटि।
म त यी कट्टु र भेस्ट बाबुले पनि छोड्छ, उसको बाउले पनि छोड्छ, तै उब्री पाप्री फालेकोहरू म लाउँछु।
दिदीलाई लगिदिनु पर्दैन बबी त हाम्रो दिदी कस्तो कमजोरी भइराख्नु भएको छ।
यहाँनिर के साह्रो फलेछ नि हेर्न गाइस। आम्मामा
अनुहार पनि फलेको छ हेर उ त्यहाँ।
ए साँच्ची यो अनार अन्त है अघि मैले त्यही देखाउँदै आएको थिएँ कि गाइस, भ्लग स्टार्ट गर्दाखेरि यो अनार चाहिँ देखाउनु पर्यो हजुरहरूलाई भनेर कति फलेछ हौ। अनि यो त हाम्रो मम्मीले रोप्नु भएको कि कसले पो
यो मैले रोपेको दिदी।
यो अनार?
अनार
अनि यहाँ फुल थियो नि नानी। ए यी मेरो मम्मीको एकदम फेभरेट फुल हो क्या गाइस यो चाहिँ इन्द्रकमल होइन। अनि
रोप्ने मान्छे चाहिँ यहाँ थियो।
यो चाहिँ मेरो मम्मीको एकदम फेभरेट फुल हो। अनि रोप्ने चाहिँ ऊ मेरो दिदीले रोपिदिनु भएको, मेरो आमाको फेभरेट भनेर। ऊ हेर्नु न, अब्बै जोन सिना जस्तो हात हल्लाउँछ त नि। सानसानो रहेछ अहिले त मुन्टा पनि।
उहाँ माथिल्लो गएर
यहाँ टिप्छु भर्खर। माटै माटो छ त नि।
पानी पर्यो। ल त्यो मिसाउने।
अँ मिसाउनु पर्छ होला हौ, अलिक त पुग्दैन होला नि त।
नफुलेकोहरू कलिलो कलिलो।
उखाली नै दिन्छु कि क्या हो। अल्छी मान्छ होला।
मान्नुहुन्न के अचार मिठो हुन्छ कि हुँदैन हौ तर।
हाङ्यो कता हिँडेको? कता हिँडेको?
बारीमा भन न, किन आएको हौ?
खोइ चप्पल खोइ? हाङ्यो अँ यहाँ आऊ, यहाँ आऊ। चप्पल खोइ? यहाँ खुट्टामा चप्पल खोइ? चप्पल खोइ कहाँ छ? बस यहाँ, बस बस न। कता हिँडेको? नानी ढुङ्गा माटो माटै छ है, मजाले सफा गर्नु है। ल म बोक्छु, तिमी नानी बोक। हजुर। ए गाइस हाम्रो त निस्कियो हो सब्जी। क्या गाउँमा चाहिँ यस्तो हुन्छ क्या साथीहरू, कसले खाइदिने कसले खाइदिने हुन्छ। उता चाहिँ 5-6 वटाको पनि 50 रुपियाँ 100 रुपियाँ सजनको कोसाको त्यस्तो हुन्छ। यी गाउँमा त एक राउन्ड लगाएपछि एक मुठी निस्किहाल्छ हो।
ऊ कान्छी आन्टी कहाँ छ अरे? उयो यसलाई के लसुन कहाँ छ अरे?
ए के भाउजू?
यसलाई थाहै छैन होइन।
लु केलाउनु होला है कृपया भाउजू र नन्द भएर।
हो कि?
दिदी बहिनी पो त गाइस हेर्नुहोस् न, यो कपाल कोरिदिने मेरो भाइको छोरी, यो कपाल कोरी माग्ने मेरो बहिनीको छोरी होइन। अनि यिनीहरू चाहिँ आज नि गाइस होइन, मेरो बुढाले चाहिँ बाहिर केटाकेटीलाई घुमाउनु लाने भनेर चाहिँ लिएर जानु आँट्नु भएको छ। अनि यिनीहरू रेडी हुँदैछ, म चाहिँ भ्लग एडिट गर्दैछु, जस्ट पोस्ट भइसकेको छ, हजुरहरूले हेर्नु होला है। नमस्ते, मेरो नाम।
नमस्ते, मेरो नाम बाबु पराजुली अनि गुड मर्निङ।
नमस्ते, मेरो नाम सियोङ मगर हो। Good morning. नमस्ते, मेरो नाम एमी राई हो। Good morning. नमस्ते, मेरो नाम मिना राई हो। Good morning. नमस्ते, मेरो नाम नाङ्मा राई। Good morning.
अब मेरो बुढालाई त थाहा छैन को कतिजना छ भनेर, यो घरमा फेरि चिल्लर पार्टी पनि थोरै छैन, भरे बिर्सिराख्ला होइन। 1 2 3 4 जना बुढा, तपाईँको छोरा बाइक 4 जना लिएर जाँदै हुनुहुन्छ, त्यहाँ छोडेर आउनु होला है, त्यसलाई नलानु सक्नुहुन्न। नजा यो यता आइज त, लु जाऊ लु सबैजना जाऊ, पुसालाई पक्रिनु है। ओ एमिलले छिटो जा बेबी, यो त काजल अग्रवाल जस्तै छ। बाबु त्यसलाई नलैजाऊ।
भाइ जाँदैन।
5000 पापालाई दिनु, भाइलाई पर्दैन। कहिले ल बाई बाई, ल बाई।
बाई बाई।
बुढा गनेर लानु है, 4 जना छ तपाईँको बाइक, बुझ्नुभयो? ल बाई बाई। नाङ्नुमालाई आज पार्टी नि, नाङ्नुमा र गुड्डुलाई पार्टी नि, अरूलाई केही नकिन्दिनु है बुढा, नाङ्नुमा र गुड्डुलाई मात्रै फर्स्ट हुनेहरूलाई। लु बाई बाई। ल अब चाहिँ साथीहरू हामी पनि निस्किन्छौँ यहाँबाट, नुहाएर फ्रेस भएर फुलहरू किन्नु जान्छु।
घामको कारणले साथीहरू हाम्रो घरमा कतिवटा एउटा फ्यान, उहाँ पर अर्को फ्यान, यता तिनवटा तिनवटा, एउटा चारवटा, यसरी फ्यान लाएर बसिरहेको छौँ। यहाँ माथि सबै कुरा। अनि घुरेको घुरेको छ हौ दुईजना आमा आमाजु बुहारी। म त छक्कै परेँ, म त के पो कराउँछ भन्छु त। गाइस हामी चाहिँ फुल रोप्नु गएको मम्मीको उसमा होइन, अनि हेर्नुहोस् न हामी नअटेर अब यता पस्दैछौँ हो। ल अब म त के भएको यहाँनिर चप्पल फुकालीहरू पस्दै रहेछु फेरि। यो पकडा पकडा अब
हिँड्दा हिँड्दा आइहाल्छ नि त्यहाँदेखि त।
त्यहीँनिर छ हो।
हुँदैन।
शकुन्तलाको अनुहार देखिएन देखिएन भन्नुहुन्छ। यो चाहिँ कसको अनुहार हो गाइस?
आम्मामा शकुन्तला तिम्रो अनुहार त अनि कस्तो राम्रो देखेको त हौ अनि आम्मामा।
ए कस्तो शकुन्तलाको डान्स हेर्नु नपाएर भन्दै हुनुहुन्थ्यो। एकचोटि फेसको एक्सप्रेसन
म बिरामी छु नि त।
त देखाउनु त नचिकन। लाली जौवन कालो केस भयो छुटाउने, फरिया छोटो भए त मैले के गर्ने। देख्नुभयो गाइस होइन?
माइक तान्नु त ढोका।
ल यसरी जाँदैछौँ है हामी, यसरी जाँदैछौँ।
हो त।
जाउँ जाउँ, ढोका लाग्यो क्या मजाले।
कसैलाई यस्तोमा किनिदिनु भयो हो।
कुटे यो कुन टोल पो के पो भन्छ होला है?
लिम्बू
लिम्बू डाँडा यहाँ पो हो?
उतातिर मन्दिर छ लिम्बूको।
ए यताभित्र? अँ ल है गाइस, हामी चाहिँ पथरीमा लिम्बू डाँडाभित्र आइसकेको छौँ। अनि यहाँनिर चाहिँ हाम्रो नर्सरी रहेको छ।
हो।
इन्द्र कमल हो र यो? ए यो त चमेली हो, यो पनि लगिदिउँ न एउटा है।
पात हो त, त्यस्तो छ त। चमेली पनि बास्ना आउँछ नि।
चमेलीको हाम्रो मम्मीलाई त चमेलीको फुलको पनि बास्ना यो राम्रो छ नि, चमेलीको बास्ना आउँछ नि त। फेरि हाम्रो आमा छोरीको बास्नाहरू एकै खालको छ क्या। चमेली मनपर्ने, इन्द्र कमल मनपर्ने, सयपत्री मनपर्ने, मेरो मम्मीलाई पनि त्यस्तै। अब यिनीहरूलाई उयो गर न, ल आउन है, आउन।
स्वामी भन्नुहुँदैछ मम्मीले।
हेरिरहेको हुन्छ नि त भिडियोहरू, तपाईँको भिडियोहरू हेरिरहेको छु नि त।
ए मेरो आमै, म यसरी भ्लग बनाउँदै कुदिरहेको छु नि, माइती आएको थिएँ अन्त यहाँ नर्सरी छ भनेर आइयो।
हजुर।
आज फुलेको फुल देखेर मलाई साह्रो खुसी लाग्यो।
यो चाहिँ एकदम आमालाई मन पर्ने।
त्यही त है नि।
अब हिजो रोप्नु पाएँ, दुईवटा रोप्नु लिएको दिदी हो।
आएर लु गरिदिउँ त। सयपत्रीको उयोहरू छैन है?
सयपत्री छैन।
लु यति मिलाइदिनुहोस् न त। अँ धेरै सस्तो पो लाग्यो हौ म त।
हाम्रोमा होलसेल अलिक होलसेलै हुन्छ अनि।
अँ अँ ए लु सुपारी पनि हालिदिनु अरे, हालिदेऊ हालिदेऊ। अँ बिचरा हो नि, मान्छेले खाओस् अरे कि बिचरा।
मान्छेले खाँदा त राम्रै हो, फेरि उखालेर लग्यो भने पो
अँ उखालेर चाहिँ त्यही त नि, जङ्गलमा खानुहोस्। यसो फल्ने कुराहरू त रोपिदिँदाखेरि हुन्थ्यो नि। बिचरा मेरो दिदीले सम्झेछ हौ, मान्छेले खाओस् अरे हौ।
घरमा हुन्छ नि त।
अँ यसो मेरो आमाको च्यानसम्म आउने बाटोहरूमा
ल दिदीले बोकेर बोकेर हिँड्नु ल।
आगन्तुकहरू बसेर खानु पाओस्।
कति भयो हाम्रो?
800 भयो।
800 भयो अरे।
800 भएन नि? ए 800मा कति 2-3 झोला आयो नि हौ फुल साथीहरू है।
फेरि कति फेरि थप्नु पर्छ।
सस्तो यार तिमी
सस्तोमै पाउँछ, सस्तोमै पाउँछ यहाँ।
सस्तो पनि पाउँछ धेरै नि हौ न। ल नानी thank you, ल फेरि फेरि आउँछौँ ल।
हुन्छ हुन्छ, आउनु न, हुन्छ।
हुन्छ ल बाई बाई। ल गाइस हामी चाहिँ अब यहाँबाट निस्किँदैछौँ है। एकदमै 2-3 झोला फुलहरू लग्यो। गाइस हामी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यसरी हिँड्दैछौँ। ओ my God, ओ घामले मर्यो। ल हामी चाहिँ पुग्नु पर्ने हौ पर हो नि त। अनि यसरी हिँड्दैछौँ। ऊ त्यो परबाट हामी फुलहरू किनेर आएको र बाटो बनिँदैछ र नि साथीहरू होइन। उ त्यतातिरको त राम्रो भइसकेको छ, यो बाटोहरू बनिँदैछ। यो चाहिँ अब महेन्द्र हाइवे हो, तपाईँहरूलाई थाहा छ होइन, पूर्व पश्चिम। यो चाहिँ महेन्द्र हाइवे हो।
सो बनिँदैछ, बनिसकेपछि यति राम्रो हुन्छ भन्ने चाहिँ लागिराखेको छ। त्यही भएर अलिकति हिँड्नु पनि पर्छ नि त, यो बाटोमा फेरि हिँड्नु पाइन्छ पाइँदैन, अब पिच भइसकेपछि त होइन। सो अब हामी जाँदैछौँ। यहाँ माथि चाहिँ सबै च्यानहरू होइन, कब्रिस्तानहरू रहेको छ। अनि ऊ यहाँ माथि छ मेरो मम्मीको उयो चाहिँ। यसरी कुद्दै आएको देख्दै हुनुहुन्छ भने शकुन्तला हो। आयो।
है, हामी पहाडमा गएको थियौँ हो।
गाई चाहिँ यसरी हिँड्दैछौँ हामी। बाटो चाहिँ यस्तो छ होइन, चप्पल लाएर आएको छु म चाहिँ, सदा त जुत्ता लाएर आएको हुन्थेँ। गाइस एक्लै अगाडि अगाडि कता हिँडेको हौ? हाम्रो मम्मीको च्यान त कहिले हाम्रो चाहिँ बनाउनु हो? यहाँ पर पोखरी छ नि त, यहाँ पोखरी छ, पोखरीको सिधा ठ्याक्क यहाँनिर चाहिँ
खै हाम्रो फोटो? ए बडाको पो फोटो रहेछ त त्यहाँ। यहाँ उयो हो ससुराको।
हो। ए र अस्ति नै हाम्रो सरिताले उयो रोपिदिएको थियो त नि, खोइ
मेरो आमा मोर हो।
फुल
मेरो आमाको फोटोको
कागजहरू अझै छ। के चाहिँ रहेछ र त हेर्नु त। लु त यहाँ साप पतिङ्गरहरूले यसरी।
नानी ऊ माथि रोप्नु पर्छ भन्ने त्यो सानो।
अब एक वर्ष नपुगिकन त च्यान बनाउनु मिल्दैन। ल हाम्रो चाहिँ अब साथीहरू यहाँ सरसफाइ कार्यक्रम हुँदैछ। अनि हाम्रो मम्मीको यहाँ कब्रिस्तान चाहिँ किन नबनाएको भनेको छ भने साथीहरू, एक वर्ष पुगेपछि साइत हेराएर चोखिसकेपछि मात्रै बनाउनु मिल्छ अरे नि त। त्यही भएर अहिलेसम्म चाहिँ हामीले कब्रिस्तान नबनाएको। अनि अब एक वर्षपछि काम सकेपछि चाहिँ हामी यहाँनिर मम्मीको लागि चाहिँ घर निर्माण भन्दाखेरि पनि अब यसो घेरा लाएर फुलहरू जहिले चाहिँ रोप्ने खालको स्टाइलले बनाइदिने, अब यो तरिकाले चाहिँ नबनाइदिउँ भनेर सोचिराखेको छौँ होइन।
मम्मी, आमा हुनुहुन्छ?
है
आमा हुनुहुन्छ?
आमा हुनुहुन्छ यहाँ। यहाँनिर फुल त्यसरी दुई हातले चढाएको, दुई हातले आमालाई फुल राखिदेऊ अनि ढोगिदेऊ आमालाई।
यहीँनिर यस्तो टाउको उता आमाको,
ल अनि नमस्ते गर, आमा आशीर्वाद दिनु ल भन।
आमाको उता यहाँ।
र चाहिँ यहाँ सुरुमा शिरमा राखिदिनु पर्यो, कृपया कसैले
अलिक तल गरौँ न कान्छी,
अलिक
नचोर्नु होला।
अलिक तल, अलिक तल,
ओह्रालो भन्दैछु,
अलिक तल
अलिक सोल्टी कम।
यो नाना र यो आमा र
अलिक तल, अलिकति निकाल्नु उता।
आमालाई मनपर्ने आमाको शिरैमा राखिराख्नुहुन्थ्यो।
यहाँ पछि च्यान बनाउँदाखेरि पनि
जति बिरामी भए पनि यसको फुल चाहिँ टिपेर सुकिराख्नुहुन्थ्यो, नाकमा लाएर दाजु हो त्यो हुँदैछ।
नाकमा लगाएर अलिक टाढो
टिपेर लान्छन्।
यो फुल पनि जोगाउनु।
अब पानी कताबाट लिएर हाल्नु?
यो फुल ए पानी अघि ल्याइन्छ नि त्यो बोतल।
पानी परिरहेको छ नि दिदी। खोइ अब अब त यता टाउको उता।
आज रोपेको बेला चाहिँ स्वामी रोपिदिनु आमा।
अब यहाँनिर
कुन हो यो? हो स्वामी,
ल
रोप न एक एक एकवटा कान्छी ल्याउ त एकछिन पछिन।
म बाजे राम्रो बनाएर
हामीले स्वामीको बोट रोप्यौँ
त्यो नजिक नजिक पनि भयो है। अब कहाँ कहाँ चाहिँ रोप्नु यत्रो फुल लिएर? अब यता यतानिर बोट रोप्नुपर्छ होला।
यस्तो नि त, त्यो अरू कति त ठुल्ठुलो नहुनेहरू छ नि त।
बाख्रा भएन, खै फुल रोप्न आँट्नु।
आमा।
अलिकति बनाउनु।
मेरो बुहारीको पालो आयो फुल रोप्ने सबैले।
कस्तो
आमामामा, हाम्रो मम्मीले त छोराछोरी जन्माउनै भएको नि हो। ल
यहाँ गर्दा हुन्छ।
अलिक पर, अलिक पर। यहाँनिर हेर्नुहोस्,
अर्को पनि छ नि, कतिवटा छ क्या?
यो त ठुलो बोट हुन्छ। यहाँनिर रोपिदिउँ होला हौ यो त यसो। यहाँनिर।
अनि त्यो त कपुर थान बनाएपछि उखाल्ने त सबै हो नि। अनि त्यतिखेर फेरि सार्ने।
यसमा पनि कति बाँच्छ कति बाँच्दैन होला नि त फुलहरू।
कोट्याउनु पर्छ छोडा।
आमा त आउनु न त,
छोड्नै सिसा छ त्यहाँ।
आमा त आउनु न त,
आमा त हुनु न त भन्दैछ।
आमा खै?
आमा, आमा भनेर बोलाउ त, भए आउनुहुन्छ।
मैले चाहिँ अरू कुन कुन छ रोप्नु पर्ने?
बोलाउ त।
अब शिरीष र उयो होला। बुहारी नातिनी सबैले रोपिदिउँ है हामीले चाहिँ यसमा।
ऊ यहाँनिर कसले रोपेको होला मुनिबाट।
यहाँ सुपारी मम्मी सुपारी रोप्नु।
दिदीले, दिदीको घर कता
चार दिदीले घर बनाइदिँदै हुनुहुन्छ हौ।
दिदी।
सरसफाइ गर्दैछ यता पनि।
चुरा, आमाको चुरा हुनु।
यसले त मेरो सासू ससुरा पो चिन्दो रहेछ हौ।
छ्यामा लगाउनु तपाईँको फुल रोपिदिनु।
ल हाम्रो चाहिँ यसरी फुलहरू लगाइदिइसक्यौँ साथीहरू। कस्तो नमिठो लाग्दैछ, के गर्नु नि।
आज म आमा फुपू, आमा यहाँ हुनुहुन्छ।
धेर खन्नु पर्दैन भयो।
त केही छैन।
हो हाम्रो मम्मीको पनि पछि यस्तै बनाउनु पर्छ कि नि, फुलहरू रोप्ने खालको।
फुल रोप्ने ठाउँ।
यो चाहिँ झाप्छ त, त्यो रातो हो, त्यो ससुराको। यहाँ रोपिदिउँ त कि।
अँ हो त्यो रोपिदिनु न,
यहाँ कहाँ को छ उता?
यहाँ बाजे।
बाजे,
यसले मेरो सासू ससुरा चिनेको देखेर म त छक्कै परिगएँ, कस्तो दिन आएको हौ।
बाजे बोजू, बाजे बोजू, आमा, बाबा,
रोपिदिनु दिदी।
मम्मी,
मम्मीको सुपारी खाने रहेछ।
मम्मीको सुपारी खाने
अब पानी केमा लिएर आएर रो?
चिसै रहेछ हौ, हुन्छ।
पानी पर्छ होला नि त नि।
भरे भोलि पानी पऱ्यो भने
दादा,
भइहाल्छ।
दिदी,
सरिताले अस्ति रोपिदिएको फुल त मजाले फुलिराखेको थियो।
फुल्यो, अब मऱ्यो।
मम्मीले अलिक खेर लाउनुहुन्छ।
मोमो होइन आमा,
ल
मम्मी आमाको फोटो के?
आमाको फोटो त थिएन।
होइन नानी, आमाको फोटो, हाम्रो आमाको फोटो नै नलेखेको।
अब पछि ऊ त्यस्तो बनाइसकेपछि, कब्रिस्तान बनाइसकेपछि।
यहाँ भित्तामा हुन्छ होइन?
अँ
त्यस्तै बनाउनु पर्छ हामी पनि ल। हामी
ल हिजो खासमा यसरी गर्नु मन थियो साथीहरू, तर के गर्नु कामको व्यस्तताले गरेर आउनु पाइएन। अनि आज आएर माता तीर्थ औँसी यसरी हाम्रो चाहिँ आमाको मुख हेर्न आएको। मम्मीको फेभरेट फेभरेट फुलहरू लिएर लगाइदिएको, कति राम्रो देखेको नि यति फुलले पनि।
ल्याएर यसो राखिदिनु पर्छ बिमार चाहिँ के भयो।
मम्मी आमा
फुलेकै भेटेको क्या।
कति खुसी लाग्यो यो फुल त मेरो मम्मीको एकदम हो।
मुमाकै लागि थिएछ। त्यो त हो त, सानो दोरी दिनु न बाँध्नु।
ल अब चाहिँ हाम्रो सक्यो साथीहरू, अब यहाँबाट हामी निस्किन्छौँ है।
जङ्गलभित्र छौँ नि त हामी त, हेर्नुहोस् न।
हाम्रो आमाले हो बाउको चेन बनाउँदै नदिएको।
कता छ निङ्गुरो? पाउँछ? छोड बाबा, हात धुलाएर आउँ। हामी चाहिँ गाईको यहाँनिर हात धुनु गएको है। हो, कति राम्रो हो। के धारा भन्छ यसलाई है सकुनी?
तिन धारे।
यो तिन धारे, यो चाहिँ हाम्रो मम्मीहरूको जुन कब्रिस्तानबाट है।
पेटी चिन्ता नानी।
ला प्रीति जिन्टा आयो, हाम्रो नेपालको प्रीति जिन्टा। ओइ हिरोनीलाई बाटो छोड है। सौन्दर्य साबुन निरमा, सौन्दर्य साबुन निरमा। अलिक यता देखेन क्या, अलिकति यो साइडमा आउँ। यता आएर हाँस तिमीहरू पछाडि।
झरनाको पानी झरझर भन्ने गीत छैन हो त गीत गाइदिनु न।
ल एउटा गीत गाइदेऊ।
अब लड्छु, त्यस्तो त हुँदैन।
मम्मी।
छिटै म रोग लागेको छ क्या, म बिरामी छु।
के कुन गीत भन न एउटा।
के त हो चाहिँ यहाँ लिरिल साबुन केही गर्नु न।
ए लिरिल, सौन्दर्य साबुन निरमा, सौन्दर्य साबुन निरमा।
खै साबुन?
सौन्दर्य साबुन निरमा लिरिल, तपाईँहरूले लाउनुहुन्छ गजबको लिरिल। वाउ! देख्नुभयो साथीहरू, त्यही भएर हजुरहरूले एडभर्टाइजको लागि सम्झिनु होला हाम्रो शकुन्तलालाई।
यस्तो प्रतिभा कहाँ पाउँछ?
ल जाउँ अब हामी। ल सक्यो गाइस, हामी चाहिँ अब निस्किँदैछौँ है। ल
पूर्वाञ्चल अगाडि आऊ,
गाइस, हामी चाहिँ पथरीको मेन बजारमा छौँ, हाइवेमा होइन।
पूर्वाञ्चल अगाडि।
अनि यो बाटो चाहिँ मलाई कस्तो भन्दाखेरि जहिले डेली कलेज जाने रुट हो क्या यो चाहिँ मेरो। अनि अहिले त यत्रो यत्रो बिल्डिङहरू भइसकेको छ भन्दाखेरि पहिला पनि थियो बाटो यत्रो ठुलो थियो होइन।
हो क्या मने
आयौँ हामी क्याफे।
आफै जान्छ।
अनि को को जान्छ त अनि?
म पनि खान्छु है।
के खानुहुन्छ?
क्या मने ल्याउन हौ।
ल्याउनु पैसा। सो गाइस, म चाहिँ पथरीको पूर्वाञ्चल क्याफे आइपुगिसकेको छु। यहाँबाट चाहिँ म लेमोनेड लिएर जान्छु होइन। यहाँनिर चाहिँ भनिसिन्छ भने म पहिला एकदमै हिँडेको ठाउँ, बसेको ठाउँ होइन। अनि मेरो यसो डेली अब खाजा खानु आउने ठाउँ। यो मेरो नानीले हेरेको हेरेको गरेर बिचरा खानेकुरा। अनि उसको फेभरेट चाहिँ केक हो नि त, अनि त्यही भएर चाहिँ बटर स्कच मगाइदिएको छु होइन। सो मेरो बेबी ह्याप्पी हुन्छ नि अब खाएर नि, नभए अनुहारै अँध्यारोको अँध्यारो हुन्छ यसको नि। ल आइस, यता बसेछ ल। यहाँ कोही हुनुहुन्छ? ल नानी एउटा स्पुन दिएछ त बेबी यहाँ हेर्नुहोस्। अनि म त यो यस्तो नट उयो क्या, के हो बाबा यो? यो यहाँनिर अर्डर गरेको होइन नि, खाइदिन्छु है म त फेरि। मिठो।
हस् त साथीहरू, आजको लागि यति नै। बेलुकाको 6 बज्न आँटिसकेको छ। सो हामी पनि यहाँबाट धरान लाग्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ छिटो छिटो गरेर अब चाहिँ निस्किँदैछौँ। हजुरहरू पनि अब चाहिँ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। फेरि भोलि अर्को नयाँ दिन, नयाँ बिहानी अनि नयाँ ब्लगको साथमा भेट्ने बाचाको साथै आज चाहिँ यहाँबाट म पनि बिदा हुन चाहन्छु। हस् त साथीहरू, tata, bye bye, good night.